म अहिले के बुझिएको छु, 2079 को चुनावपछि नेपाली जनता सचेत भइसकेका छ, नेपाली जनता जागरुक भइसकेका छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुकुटी लुट्न पाइँदैन।
महत्व थर भन्नुभयो, उपेन्द्र महतोलाई इन्डिकेट गर्नु खोज्नु भएको कि सिधा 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 भन्नुहोस् न।
त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु नि, मैले बताइदिएँ। 4-5 जना माफिया चाहिँ एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइडलाइन गरेको छ।
होइन, महत्व थर भन्नेको मतलब उपेन्द्र महतो हो कि भन्ने आशंका के?
उसको पनि 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दैन, पत्रकार साथी के गर्ने? खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट सहित। तपाईँ जो उनीहरूको कन्फिडेन्ट,
ढकाल थर भन्नुभयो, चन्द्र ढकाल हो त्यसो भए?
अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दाहाल हो त्यो तपाईँले खोज्ने हो।
तपाईँसँग भएको सूचना चाहिँ बताइदिनु। तपाईँसँग
होइन, मसँग सूचना भएको त मैले नि कि फलानु थरको छ, फलानु थरको,
चन्द्र ढकाल हुने कति प्रतिशत सम्भावना छ? कति 90%, 80%, 99%?
त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो।
99.99 कति प्रतिशत?
यति ठुलो करप्सन नेपालको भल्युममा भएकै थिएन। अरबौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लालाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरूले के भने नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। त्यो सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो काण्ड हुँदाखेरि के नेपाली संचार जगत सुती राख्ने, नेपाली जनता के सुती राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो रवि लामिछाने, कहाँ गयो हाम्रो विपक्षी दलको नेता, कहाँ गयो?
अब यस
न सिधा कुरा हो। प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझ्याउन चाहन्छु। होइन, ठिक छ, जो माने मैले भन्नको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो?
रवि लामिछाने त मलेसिया गयो नि, थाहा पाउनु भएको छैन अहिलेसम्म तपाईँ।
होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन,
के एनसेलमा त्यो यो अलिकता घोटाला गर्नेमा यो कमिसन लिनेमा रवि लामिछाने पनि छन् भन्न खोज्नु भएको?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको। म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ। किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्क र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, 3जना ब्याङ्कसँग तपाईँको मार्फत म प्रश्न गर्न चाहन्छु। पृथ्वी पाण्डे चाहे त्यो मानौँ न ज्योति पाण्डे सिओ छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी गर्न मिल्छ? अहिले 6 अरबमै बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ 2 करोड जग्गा त्यो ऋण दिँदैन नि।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेप्रति पनि इन्डिकेट गर्नु खोज्नुभयो, सुन्नुहोस् न, सुन्नुहोस् न, जस्तो सीके राउतको पार्टीले किन बोलिरहेको छैन, रवि लामिछानेको पार्टीले किन बोलिरहेको छैन?
म त होइन, म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमाले माओवादी, हेर्नुहोस् तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल होइन, मैले के भन्छु
यी नयाँ राजनीतिक दलका नयाँ नेताहरू पनि संलग्नता हुनसक्छ, त्यो अनुमान लगाउन सक्छौँ।
होइन, एउटा कुरा के भने हमाम में सब नङ्गे, हमाम में सब नङ्गे एउटा उखान हुन्छ। नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ।
जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नि संलग्न छ यसमा।
अब त्यो को छ छैन त्यो भेरिफाई गर्ने त्यो हो। नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको। अस्ति शुक्र
यो अरबमा छ कि खरबमा छ बताउनुहोस् त, कति छ यो यसको अनुमान?
यो होइन, भ्रष्टाचार अरबमा छ तर नेपाली जनतालाई खरबमा घाटा छ। जति भ्रष्टाचार छ त्यति पुरै दिँदैन नि।
ए, नेताहरूको घरमा अरब पुगेको छ। त्यसो
नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबौँमा लागेको छ, 2 खरबको सम्पत्ति छ।
1 अरब पैसा राखेर कतिको कमाइ गर्ला त्यसले?
होइन, 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई हेर्नुपर्छ, 6 अरबमा मलाई नि किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ। ने 50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर, 10 मिलियन डलर एक दिनमा फाइदा हो, दिन्छ? दिँदैन नि। त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भएको थियो? 1 खरब 70 अरब। अनि मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सि पेशी छ। आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ। किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन। त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, पछि पछि एक पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी। त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन।
मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ। त्यो डिल गराउने बिचौलिया हो। त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्तापक्षलाई मिलाउन खोज्छ, विपक्षलाई मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। प्रश्न
तपाईँलाई अफर आएन मान्यज्यू यो एनसेलको विषयमा अलिकता रिक्वेस्ट तपाईँले पनि 2-4 करोड भन्ने
एउटा कुरा के भने जस्तै टुडी खेल बिकाउ छैन, तपाईँले जति लाखको आना दियो, करोडको आना दियो भने बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन। एउटा कुरा के भने मैले जुन दिनदेखि नेपाल आमाको
अफर त आयो होला नि, तपाईँ बिक्नु भएन होला त्यो आफ्नो ठाउँमा छ। कतिको अफर आयो तपाईँलाई?
होइन, मलाई न लोभ छ न डर छ, लोभ डरको कारण।
मान्यज्यू, एउटा कुरा है, यत्रो पत्रकार जम्मा गर्नुभएको छ, पर्दाफासै गर्न हो, थर पनि बताइसक्नुभयो, तपाईँले नाम पनि बताउनु भयो भने प्रत्येक घर घरमा यो सामाजिक सञ्जालको भिडियो त घर घरमा पुग्छ नि, हामी आम नागरिकले पनि थाहा पाउने मौका पाउँछौँ।
हजुर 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 हो, होइन न
किन डराउनु भएको छ तपाईँले? नाम भन्न डराउनु भयो भने अनि पत्रकारहरूको सबैको अगाडि तपाईँ नाम भन्न डराउनु भयो भने भन्नु न, तपाईँलाई चाहिँ सच्चा इमान्दार उसमा पनि हामी पत्रकार खडा गरेको
हो, होइन हजुर ठिक छ, ठिक छ। होइन, इमान्दार भनेको सबैसँग झगडा गर्ने हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न। अनि होइन होइन, म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न।
नडराउनुहोस्, हामी तपाईँको तपाईँ साथ छ भने हामी तपाईँको साथ छौँ त, सहयोग गर्नुभएको छ भने त हामी तपाईँको साथमा छौँ त भनेको।
एउटा कुरा के भने यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभोग गर्नु न।
होइन, जस्तो यहाँ मिडियाकर्मीलाई पो ठिक छ, हामी आम नागरिकलाई त थाहै छैन थर भनेको नि के हो के हो, हाम्रो गाउँतिरको पनि यो त
म एउटा कुरा के भने होइन, थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षौँदेखि एक्सपिरियन्स कमाएछ उसले पत्ता लगाउँछ नि।
अब उहाँहरूले खोजेर भन्नुहुन्छ भन्नुहुन्न, हामी त गाउँतिर भइरहेकोलाई थाहा हुन्छ हुँदैन।
होइन, मैले त इन्डिकेसन बताइदिएँ नि। एउटा कुरा के भने आज होइन, आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु।
झुल्ल पारिदिनु भयो, अझै राम्रो मजा आउँथ्यो नि त।
यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन। पढ्दा पनि एकजना पढ्यो तपाईँहरू।
पूर्ण भइसकेपछि तपाईँले अझै चाहिँ मेसेज दिँदा राम्रो।
त्यस कारणले जुन साथीलाई चाहिन्छ म वाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु, कसरी यसले ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसेलले निर्णय गरेको छ। र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने, जुन हंस विजय सूर्या छ, डाक्टर हंस विजय सूर्या श्रीलङ्कन, त्यो सतीश लालको दोस्त हो, उसले गराएको हो। नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो र 2016देखि यहीँ एनसेलको बोर्डमा पनि छ। तिनीहरू मैले भने नि कि जुन सुनेबेरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो, सुजन श्रेष्ठलाई समात्नु न कि कसरी भयो, सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ, कसरी भयो सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि। तपाईँ नेपाल सरकारले समात्नु पऱ्यो कि कसरी भयो यत्रो सम्पत्ति, जब सालमा लास्ट इयरकै कारोबार छ 40 अरब कारोबार देखाइरहेछ, सरकारी डकुमेन्ट लिएर आएको छु, दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको, किनकि हामी सार्वजनिक लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ, त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु। म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेको
यसको डिल कहाँ भयो होला मान्यज्यू? दुबईमा भयो, प्रधानमन्त्रीको दुबई जानुभएको थियो, त्यही डिल भयो।
होइन। यो डिल त कहिले सिङ्गापुरमा, कहिले कम्बोडियामा, कहिले फाइनल डिल त यहीँ भएछ नि। एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि, प्रधानमन्त्रीको मैले बारम्बार भन्छु, प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सिसिटिभी राखौँ र उसको मोनिटर राखौँ टुडी खेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनरपछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्। तपाईँले पत्ता लगाउनु न।
ऋषिजीलाई कमिसन आयो कि आएन त्यो थाहा छ?
अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, अब ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि। मैले यति मात्र भनेको खोजेको, पत्रकार साथीलाई आग्रह गर्न खोजेको, यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन। यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। जसले 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने लागु गर्छ, त्यस्तै 5-10 अरब लिएर देश पनि, नेपाल देश पनि बेच्छ यही नेतृत्वले। त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको।
6 अर्बमा सतीश लालले किन्नु भएको छ, 7 अर्ब हालेर सरकार आफैले किन्ने हुँदैन अहिले।
त्यही त भने 7 अरबमा त किनिदिइहाल्छ नि, 7 अरब नकिने म नै किनिदिन्छु नि, ल ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ, 40 अरब त अहिले पनि ब्याङ्कको लोन छ नि। यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% त लोन दिँदैन, 3-4 अरब लोन दिन्थ्यो। मैले भने नि
चन्दा उठाएर भयो नि किनिदिनुहुन्छ होइन तपाईँ?
त्यो बेचोस् न, त्यो कम्प्लिट ठगी हो, नेपाली जनताको साथ धोका हो। नेपाली जनता साथ गरिबी, महँगाई, बेरोजगारीको मारमा बस्ने, त्यसमा 3000 इम्प्लोइ छ, 2500 टेम्पोररी सुरक्षा गार्डहरू, टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ।
जस्तो यस्तो कम्पनीहरू बेच्दा ब्याटिङ लगाउने भन्ने हुन्छ नि, त्यो हुँदैन?
त्यो गर्दै गरेन नि, त्यो बाहिर बाहिर कागजमा किन्यो, कागजमा बेच्यो नि। नेपालमा गऱ्यो, कहाँ गऱ्यो?
युकेमा गर्यो। युकेसँग किन गर्यो कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ। त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर तिर्दिहालेँ त्यो भन्नलाई। त्यही कुरा त किन गरेन, नेपालमा उसले किनबेच गर्नु पर्थ्यो नि, या सिङ्गापुरमा गर्न पर्थ्यो। उसको कम्पनी त सिङ्गापुरमा नि, आखिर सतीश कहाँ बेस्ड हो? सिङ्गापुर बेस्ड हो, सिङ्गापुर।
अनि यत्रो अरबौं घोटाला हुँदा पनि गगन थापा, त्यहाँबाट स्वर्णिम वाग्ले लगायतका कतिपय ठुल्ठुला चर्चित नेताहरू छन् नि, उहाँहरू चाहिँ किन चुपचाप बस्नुभयो?
यो क्यामेरा त उहाँसँग सोध्याएर सोधे हुन्थ्यो नि। यो
होइन, तपाईँलाई चाहिँ के लाग्छ, किन चुप्प लाएर बस्नुभयो जस्तो लाग्छ?
होइन, एउटा कुरा के हो भने म आफ्नो दायित्व पुरा गर्छु, मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ, म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु।
उहाँहरू बोल्नुपर्छ कि पर्दैन?
तर उहाँहरू सबैले बोल्नुपर्छ, सम्पूर्ण संसद बोल्नुपर्छ, सम्पूर्ण नेपाली बोल्नुपर्छ, सम्पूर्ण सञ्चार माध्यम हुन्छ। म तपाईँलाई जानकारी गराउन आएको होइन, तपाईँहरूलाई आह्वान गर्न आएको कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस्, यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस्, यहाँको कम्पनी रजिस्ट्रार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस् कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयको कारवाहीको भागी हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरण, हजुर,
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन यसमा? अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन?
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न, मलाई किन सोध्नुहुन्छ? कसरी सरुवा बरुवा भइरहेछ, कसरी नियुक्ति भइरहेछ, कुन कुन विभागमा के के भइरहेछ, त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले तीनजना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। तिनटैको मेलोमतोमा, एउटाको मेलोमतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त धेरै, मैले बोर्डरको कन्स्टिट्युन्सी त्यस कारणले भन्छु, त्यस कारण पनि राजस्व घटेको छ। एउटाको मेलोमतोमा लो इन्भेस्ट गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने? विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा। आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, विदेशमा पनि नियम छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ। म बारम्बार भन्छु यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने, यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किनभने नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एक गेटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्। कारण यही हो, उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, करछलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको, यति मैले भन्न चाहन्छु। धन्यवाद। न काङ्ग्रेस सभापति आए, न प्रधानमन्त्री आए, न विपक्षी दलको नेता आए। मैले प्रश्न गरेको थिएँ कि संसदलाई, संसद सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई जानकारी भएको थियो कि नेपाल कहिले बेच्दैछ। पहिला हामी के बेचे? युवा बेच्यौँ। त्यसपछि के बेच्यौँ? विद्यार्थी बेच्यौँ। के बेच्न खोज्दैछौँ? यो गिटी ढुङ्गा बालुवा बेच्न खोज्दैछु। नेपालको सबै संसाधन बेचेर केही सीमित नेताले वर्षौँदेखि नेपालमाथि राज्य गर्ने, पार्टीलाई तहस नहस गर्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त गर्ने यो जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामीले उठ्ने बेला भइसकेको छ।
जस्तो मान्ने भन्दै हुनुहुन्थ्यो, यो चाहिँ कारण के हो यो?
एउटा होइन, पर्यटन मन्त्री त आफै नै तपाईँलाई हेर्नुहोस्, अस्थायी करारमा डेली वेजमा 147 जना मान्छे थपेको छ त्यहाँ नेपाल एयरलाइन्समा। कुन नियमले? त्यो बाहिर राम्रो बोल्दाखेरि हुँदैन नि, कामले राम्रो देखाउनु पऱ्यो नि।
तर असाध्यै मिठो बोल्नुहुन्छ नि त पर्यटन मन्त्रीज्यू।
पर्यटन मन्त्रालयको अन्तर्गतमा मेरो मोबाइलमा डाटा छ, तपाईँलाई देखाइदिन्छु। नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किंवदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले पशुपति धाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यहीँ यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिला सोच्नु कि किन भएको छ।
छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँले स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदी नाला बेच्ने नेपालको नेताले, नेपालको सरकारले यत्रो वर्ष पञ्चेश्वरको अति भयो, अहिलेसम्म डिपिआर बनाएको छ। नदी नाला बेच्ने यत्रो वर्ष अपर कर्णाली भएछ, आजसम्म बनाएको छ, डिपिआर पनि बनाएको छ। अपर कर्णाली कहिले भएको? 2008मा भएको जुन। त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खायो त केही एमाले त केही माओवादी भन्छ, हामी पनि त बेच्छु, जम्मा दुई तिनवटा छ, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, आलिङ्गम, त्यो पनि बेच्ने चर्खरमा छ।
होइन, तर सुदन किराँतीको नाम आउँदै गर्दा त उहाँ त यो त कालो दाग नलागेको एउटा चाहिँ निष्कलङ्क एउटा मन्त्री हो भनेर भनिन्छ।
छ भने त उहाँकै सिफारिसमा 157 जना मान्छे किन नियुक्ति भयो? 157 जना मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नुहोस् कि छ कि नियुक्ति छ कि छैन। उहाँको पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो? उहाँको कानमा ग्राउन्ड नौली कसरी अरूलाई दिन्छ? मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ? रेखा शर्मालाई केही थाहा छ? आज मैले कुरा गरेको थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सल्यानतिर हुनुहुन्छ, म कुरा गरेको थिएँ, बेचारा रबर स्टाम्प छ। किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टाम्प राखेर सबै त्यो देश बेच्न खोजिरहेछ।
टाउके भ्रष्टाचारीहरू को को हुन्छ त्यसपछि?
त्यो तपाईँ दुईजना टाउको खोज्ने नि,
अब कहाँ खोज्दै जाने दुईटा टाउको?
नेपालमै छ नि, कुनै विदेशमा थोरै छ। विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको होइन नि, नेपालमा
हजुरले खुलाइदिनु भयो भए चाहिँ अझ उत्तम हुन्थ्यो नि त, सर्वसाधारण जनताले अझ बुझ्न पाउँथे।
समय आउँछ, म नाउँ पनि भन्छु नि, बिस्तारै बिस्तारै आउँछ।
समय कहिले आउँछ चाहिँ?
तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, नाउँ आउँछ।
समय आउँछ
बेचिसकेपछि समय आउँछ माननीयज्यू।
एउटा कुरा के भने तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ the situation, परिपक्व समय आउनु पर्यो। नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने। म सबैको प्रमाण कलेक्सन है।
रातारात बेचिन सक्छ मान्यज्यू, यति भएपछि त रातारात बेचिन नि सक्छ। तपाईँले भनिदिनुहोस् न, यत्रो जनता सबै हामी तपाईँको साथमा छौँ।
होइन, एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको भनाइले कति जान्छ म पनि
अहिले हजुर खुलेर बोल्नु भएको छैन क्या मान्यज्यू, सबैजना चाहिँ नेपाली जनताले बुझोस् भनेर यत्रो पत्रकारिता सम्मेलन हुनुभएको थियो, तर हजुरले अड्कली अड्कली बोलिराख्नु भएको छ।
होइन, यति होइन, यो एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि खुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु। सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमालाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सिके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु फलानु।
यहाँ बहसको आवश्यकता छैन नि मान्यज्यू, यहाँ दोहोरी खेल्ने होइन नि मान्यज्यू, जे हो त्यो कुरा सत्य भनिदिनुहोस् न।
होइन, दोहोरी होइन, त्यो सत्य त मैले तपाईँलाई भनेँ नि है।
डराउनु भयो माननीयज्यू, तपाईँ सबै नाम खुलाउनु डराउनु भयो?
के नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि। म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ। मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो।
त्यसमा
नामको अगाडिको अक्षर भन्दा हुन्छ,
ग्राउन्ड ह्यान्डलिङ
मैले होइन, पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छु नि,
नामको अगाडिको अक्षर एक एकपल्ट भनिदिनु भयो
मान्यज्यू,
अगाडिको एक
अगाडिको त म भन्दिनँ।
त्यसो भए ग्राउन्ड ह्यान्डलिङ बेच्ने कुरामा पनि कमिसनको खेल हुनसक्छ। त्यसो भए सुदन किराँतीले जुन कुरा ल्याउँदै हुनुहुन्छ के यो साँचो हो?
ग्राउन्ड हन्डले जे तपाईँलाई बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको छानबिन सबभन्दा ठुलो भ्रष्टाचार हो। वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ? मैले बोल्ने यहीँ अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँले बताउनु न। राज्यले सुरक्षाको ग्यारेन्टी लियोस्, तपाईँहरूले राजा ग्यारेन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु।
अहिले डराइराख्नु भएको छ।
र त्यो मेरो रणनीति होला नि, आधा कुरा त भनिसकेँ नि, आधा कुरा नै बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि।
अब अन्तर्राष्ट्रिय राजनीतिसँग नेपाल हुन सक्छ।
नेपालको लागि दुर्भाग्यपूर्ण छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्ने।
कसरी चाहिँ बीजेपीले जितेको
त्यो व्याख्या त तपाईँले गर्ने, मैले पहिले भनेको छु, मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आजै भन्ने दिएन। 24मा चुनाव जित्छ त्यसपछि म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल मैले जवाब दिनु, यसको प्रभाव के पर्छ। यदि 24मा
बीजेपीले कसरी असर पार्न सक्छ नेपालको राजनीतिमा?
असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो? अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ, यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो। म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल पनि हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे एनटिसीको रूपमा होस्, चाहे विद्युत प्राधिकरणको रूपमा होस्, त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ, सिधा कुरा।